यो कृषि सामग्री धुलिखेल बिचमा एउटा दुईवटा सप्लायरले मल नल्याइदिएको कारणले केही समय फेरि त्यो अलि आउन ढिलो भयो। अब अहिलेको अवस्थामा त कोटा प्रणाली भर्खरै अब यो काभ्रेमा पनि अस्ति भर्खरै नयाँ कोटाहरू पठाइएको छ, मल पनि अब आउन लगभग सुरु भएको छ। अब त्यति मल अलि समय र अलि पानी ढिलो परेको कारणले धान र मकैलाई सँगसँगै चाहिँ आवश्यक पऱ्यो मल, त्यसले गर्दाखेरि अलि हाहाकार हो कि भन्ने देखेको मात्रै हो। तर मल त्यति समस्या नहोला। युरिया पनि अब आउन थालेको छ, सबैतिर पालिकातिर कोटा पठाइसकेको छ, अब मलहरू जाँदैछ। त्यति हुनाले अब लगभग यो जेठ असारतिर मल त्यति चाहिँ मलको त समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो किसानहरू चाहिँ के छ भने अब विगतमा चाहिँ अब एक डेढ दुई वर्ष अगाडिको जुन हाहाकारको अवस्था त्यतिखेर छँदै थियो, त्यसैलाई किसानले त्यही अनुभव त्यही भएका छन्। त्यो भएका कारणले चाहिँ अब मल के हो के हो नआउने हो कि भन्ने किसानहरूमा त्यो त्रास त हुने स्वाभाविकै हो। के ढिलो भयो होला, तर अब किसानहरूले त्यति साह्रो आत्ति हाल्नुपर्ने अवस्था छैन। मलहरू आउँछ, जेठमै पनि अब अर्को नयाँ अर्को पनि कोटाहरू अब आउँछ। अहिले भर्खरै पनि सबैतिर पालिकातिर पठाइएको छ। यो जेठैमा चाहिँ अब पनि अर्को कोटा आयो भने अनि पाइपलाइनमा मलहरू अब आउने निकैवटा मल छन्। त्यति समस्या नहोला किसानहरूलाई, त्यति साह्रो किसान आत्तिनु चाहिँ एउटा आफ्नो ठाउँमा छुट्टै पक्ष हो, तर त्यस्तो समस्या नहोला, सहज हुन्छ भन्ने मलाई लाग्छ। डिएपी अहिले हामीसँग पर्याप्त मात्रामा छ, सबैलाई पुग्ने लगभग डिएपी पुग्छ नै, किनभने डिएपी सबै पालिकातिर प्राय प्रयोग नहुन सक्छ। अब काभ्रे केही कुरा गर्दाखेरि पाँचखाल, मन्नदेवपुर, यो बनेपा, धुलिखेल र पनौतीले अलिक बढी प्रयोग गर्छन्। त्योभन्दा बाहेक अरूले प्रायः त्यो रोसीहरूले, तिमाली के अरे महाभारत, खानीखोलाहरूले डिएपी प्रायः अलिक कमै प्रयोग गर्छन्। त्यो भएर डिएपीको समस्या छैन। युरिया चाहिँ अब अहिले मसँग डिएपी पनि स्टकमा मसँग त पर्याप्त पुग्ने छँदैछ। अब युरियाको हकमा चाहिँ अहिले मसँग लगभग 350 टन जति युरिया छ अहिले। त्यो चाहिँ अब आउने जाने भइरहेछ, आउँदैछ जाँदैछ। त्यो हुनाले स्टकमा कमी नै भनेर थोरै रहेछ नि त भन्ने भन्नुभन्दा पनि त्यो चाहिँ आउने जाने भएको कारणले त्यति गोदाममा त्यति स्टक बस्ने कुरो भएन। किनभने गोदाममा थन्क्याउने उद्देश्य पनि होइन, सकेसम्म किसानहरूलाई खेतबारीमै पुर्याउनुपर्छ भन्ने चाहिँ उद्देश्य हो। सरकारको पोलिसी पनि त्यही हो, सकेसम्म खेतमै मल छिटो छिटो पुगोस्, समयमा पुगोस् भन्ने हो। त्यो भएको कारणले लगभग 350 टन मसँग स्टक भए पनि त्यो आउने जाने दुःख चलिरहेको भएको कारणले त्यति गाह्रो नहोला। काभ्रेका 13 पालिका र सिन्धुपाल्चोकका 12वटा पालिकाहरू त पुरै हेर्ने भइहाल्यो। अनि रामेछापको पनि 2टा पालिकाका केही क्षेत्रहरूलाई र अनि दोलखाको पनि एउटा पालिकालाई चाहिँ हामी यहीँबाट नै मल उपलब्ध गराउँछौँ। बर्खामा अलिक कति ठाउँमा त गाडी नै नचल्ने अवस्था पनि छ, त्यो ठाउँमा चाहिँ सकेसम्म छिट्टो छिटो अलि अगाडि नै पुऱ्याइदिन पाए हुन्थ्यो भन्ने उद्देश्यले चाहिँ पालिका आएर सबैतिर पनि खबर गरिराखेको छु मैले पनि। ल है, मल आफ्नो कोटाको मल चाहिँ बेलामा उठाइदिनुहोस्, किनभने भोलि पर्सि बाटो अप्ठ्यारो भएर त्यहाँका किसानहरूले मल पाएन भनेर चाहिँ थप गुनासो बस्छ कि नेपालमा मल नै नआउँदाको कुरो एउटा पाटो, आएपछि त कमसेकम सबैजनाको चाहिँ सहज रूपमा पाउन् भन्ने उद्देश्य हो। सरस्वती हेर्दाखेरि दुईवटा चाहिँ जिल्ला पुरै हेरिन्छ, अनि अब रामेछाप त केही क्षेत्र मात्रै हो। मल आउँदाखेरि सामान्यतया तिनवटा वीरगन्ज र विराटनगर अनि भैरवा इन्ट्री पोइन्टका तिनवटा कार्यालय हुन्, त्यहाँ मल आउँछ। त्यहाँ आउने बित्तिकै ठेक्कापट्टा त वर्षभरिको भएकै हुन्छ। त्यो ठेक्कापट्टा भएको कारणले चाहिँ त्यो मल आउने बित्तिकै, त्यो मल वीरगन्जमा आउने बित्तिकै यहाँ कोटा प्रणाली कोटा त लागिहाल्छ यहाँनिर, सङ्घले प्रदेशलाई पठाइहाल्छ, प्रदेशले पनि कोटा बाँडिहालेको हुन्छ। अनि त्यो मल आउन सुरु गर्ने बित्तिकै चाहिँ सबै आइसकेर बाँड्ने भन्ने उद्देश्य हुँदैन, आउँदैछ जाँदैछ गर्ने हिसाबले त्यति गोदाममा स्टक बस्ने स्थिति रहँदैन। प्रायः मल चाहिँ सकेसम्म त्यही पनि फेरि अब बर्खाको बेला त झन् साह्रो जति सक्दो छिटो किसानकोमा पुग्नको लागि त अब कोटा प्रणालीमा ढिलासुस्ती त्यति छैन, समयमै कोटा आउँछ। अब मल परिचालनमा अलिकति अब त्यस अलिक सक्रियता देखाउनु पर्ने हुन्छ। पालिकालाई पनि सबैलाई खबर गरिरहेको हुन्छ।
म सम्भवतः प्रायः सबै पालिकाहरूमा म आफू पनि खबर गरेर हुन्छु। मैले आफ्नो कोटा म चाहिँ बेलैमा लैजाउनु है, पछि के हो के हो भनेर म भन्ने गरेको छु। सबैजना कोटा पुगेपछि आउन सुरु गरिरहेको छ। अझ त्यसो भने यो काभ्रे यो पाँच खालको मात्रै हुन्छ र आज पठायो भने भोलिदेखि भोलि पर्सि 2 दिनभित्रमा सबै सिद्धिहाल्छन्। त्यति सक्रिय छन् त्यहाँ किसान। पाँच खालको र मर्नदेवपुरका चाहिँ अलिक सक्रिय छन् किसानहरू त्यहाँ। त उनीहरूले सहकारी र अलिक सक्रिय छन्। त्यति गोदाममा स्टक रहँदैन।
तपाईँहरूले मल सहकारी मार्फत पठाउनुहुन्छ गाउँ गाउँमा। सहकारीहरूले चाहिँ 2-2 किलो 1-1 किलो बाँड्नको लागि त्यो लाइनमा राखेका तस्बिर भिडियोहरू चाहिँ निकै सामाजिक सञ्जालमा छ्यापछ्यापी हुन्छन्। यसलाई हटाउने कसरी हो?
यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मैले पनि त्यहाँ पत्रिकामा त मैले देखाएको थिएँ, मर्नदेवपुरमा चाहिँ 10 किलोको दरले बाँडेको त्यो मान्छेहरूको जमात चाहिँ अलिक ठुलो भेला भएको मैले पनि त्यहाँ देखाएको थिएँ। अब त्यो चाहिँ त्यतिखेर चाहिँ कस्तो भएको थियो भन्नुहुन्छ भने मेरो गोदाममा कुनै पालिकाहरूले मल कोटाको मल नउठाएर बाँकी रहेको मलहरू जो थियो त्यसलाई चाहिँ मैले आफूले बाँड्ने कुरो मलाई अधिकार हुन्न, मैले चाहिँ प्रदेशबाट त्यसलाई निर्णय गराएर ल्याएर चाहिँ अनि बाँड्नुपर्ने हुन्छ। अन्त मसँग भएको स्टकमा रहेको जुन 2800 बोरा लगभग मसँग थियो, त्यो 2800 बोरा मललाई चाहिँ दुईवटा जिल्लामा सबैतिर भाग गर्दाखेरि थोरै पऱ्यो। अब कुनै पालिकालाई 100 बोरा, कुनैलाई 200, कुनैलाई 300, कुनैलाई 400सम्मका दरले परेको थियो। अब त्यो जस्तो पाँच खालकै कुरा गरौँ, पाँच खालमा 400 बोरा युरिया परेको थियो, 400 बोरा मल चाहिँ सबै सहकारीलाई भाग गर्दा 11 बोरा दरले भाग पऱ्यो। अनि त्यो 11 बोरा चाहिँ एउटा सहकारीले मल लिएर गएर त्यो मल फेरि उसले चाहिँ अब त्यहाँ आफ्नो किसानलाई बाँड्दाखेरि त 10 किलो त स्वाभाविक पर्ने ठिकै हो। त्यो भएको त्यो चाहिँ भनेको हामीसँग स्टकमा बसेको मललाई किसानकोमा पुर्याउने प्रयोजनको लागि चाहिँ हामीले प्रदेशमा गएर निर्णय गराएर ल्याएर हामीले बाँडेका थियौँ र त्यो त्यस्तो भएको हो। तर अब जुन हामी कोटा जुन हाम्रो लट आउँछ, लट आएर जुन कोटा बाँडिन्छ त्यसमा चाहिँ त्यस्तो हुँदैन। किनभने अहिले भर्खरै पनि पाँच खालको चाहिँ प्रतिष्ठा कृषि सहकारीले 220 बोरा कोटा परेको थियो, 220 बोरै मल लिएर गयो। अब त्यो उसले चाहिँ आफ्नो क्षेत्रमा बाँड्दाखेरि लगभग सबैलाई 100 बोरै बोरा बोराको दरले पनि दिन पुग्छ। त्यो 10 किलोको अवस्था अब त्यस्तो आउँदैन। त्यो मसँग स्टकमा रहेको कारणले त्यो स्टकलाई चाहिँ अब सबैलाई भाग गरेर सबैलाई दिनुपर्ने हुँदा दिँदा दिँदै अनि अब 5 बोरा 7 बोरा 10 बोरा भाग पर्छ। त्यो बोराको कारण मात्रै त्यो अवस्था आएको थियो। त्यो चाहिँ एउटा छुट्टै केस थियो भनौँ न। मसँग भएको स्टकलाई अब गोदाममा राखी छोड्ने कुरो त भएन, तर जति सक्दो त्यसलाई चाहिँ हामीले थोरै भए पनि बरु गाउँतिरै जाओस्, किसानकैमा पुगोस् भन्ने उद्देश्यले गरिरहेको थियो। त्यस उद्देश्यले किसानहरूले अलिक त्यहाँ कम पाएका हुन्। अनि त्यही भएर चाहिँ अलिक हाहाकार हुने हो क्या भनेर अलिक किसानहरू पनि अलिक पैसा चाहिने किसानलाई पनि त्यो पनि त्यहाँ लाइनमा बस्ने भयो। चाहिने त चाहियो चाहियो, तर अलिक नचाहिएको अलिक पछि भयो भने हुन्थ्यो भन्ने पनि त्यहाँ लाइनमा लाग्यो। त्यसले गर्दाखेरि त्यस्तो अवस्था भएर मात्रै त्यो 10 किलोको लागि भिड देखिएको हो। तर अब त्यस्तो भिडहरू स्वाभाविक रूपमा अब कम हुन्छ होला।
अब साँच्चै कमै हुन्छ
अब मलाई चाहिँ विश्वास छ खेतीयोग्य जमिनको आधारबाट कोटा आउने भएको कारणले जस्तो अहिले चाहिँ पाँच खाललाई 2200 बोरा युरिया र 2000 बोरा डिएपी पर्यो भने मर्नदेवपुरलाई 1300 बोरा युरिया र 1100 बोरा डिएपी, अनि बनेपामा 1700 बोरा युरिया 1400 बोरा डिएपी, अनि धुलीखेलमा 1800 बोरा युरिया र 1500 बोरा डिएपी भाग परेको छ। यसै गरेर चाहिँ अनि पनौतीमा 1700 बोरा युरिया 1400 बोरा डिएपी, यो चाहिँ हाम्रो अहिलेको लटको म त्यो हिसाबले गइरहेको छ। अब कुनै कुनै ठाउँमा त अब जस्तो महाभारततिर 400-500 होला होइन, खानीखोलातिर पनि त्यस्तै होला। त्यो ठाउँ अनुसार अब खेतीयोग्य जमिनको हिसाबले कोटा बाँड्ने प्रणाली हो। अब प्रदेशबाट नै कोटा बाँडिएर आउँछ,
यहाँ तपाईँहरूले होइन।
त्यो प्रदेशले कोटा बाँडेर पठाउँछ। प्रदेशले यहाँ हाम्रोमा छैन, जिल्लामा जिल्ला कृषि विकास कार्यालय भन्ने पनि छ, ज्ञान केन्द्र, त्यसलाई पनि त्यो कार्यविधिले पनि त्यसलाई त्यति ठाउँ दिएको छैन र उसले पनि त्यसमा भूमिका रहेन। अब सामग्री कृषि सामग्रीले त अब प्रदेशले बाँडेर पठाएको कोटाकै आधारबाट उपलब्ध गराउनु पर्ने हुन्छ। त्यही भएको कारणले कहिलेकाहीँ अलिअलि थोर बहुत नमिल्नु स्वाभाविकै हो, तर सकेसम्म ठिकै छ। कोटा प्रणालीमा अब एउटा पालिकालाई 2000, 1700, 1800 बोरा पऱ्यो भने अब लगत्तै भनौँ जेठमा अर्को कोटा पनि आउने भएको कारणले त्यो पनि लगत्तै टाइममा चाहिँ आइदियो भने त मलको समस्या हुँदैन भन्ने मलाई लाग्छ।
भनेको यो बर्खे सिजनको बालीको लागि किसानहरूले रासायनिक मल पाएनौँ भन्ने गुनासो सुन्नु पर्दैन होला,
अब रासायनिक मलमा पोटास र डिएपी त पर्याप्त मात्रामा छँदैछ, समस्या भएन। त्यसको कुरो त मैले पनि सबै पालिकालाई मैले भनेको पनि छु, डिएपीको समस्या छैन, पोटासको पनि समस्या छैन भनेर भनेको छु। अब युरियाको समस्या हो, युरिया पनि अब यो जेठमा चाहिँ 15-20 तिर एउटा नयाँ अर्को लट पनि आउने भनेको छ। त्यो आउनु बित्तिकै त मलमा किसानले मल पाएनौँ भनेर त्यति गुनासो सुन्नु नपर्ला। पैसा तिरेर हाल्न पनि पाइएन भन्ने चाहिँ छुट्टै गुनासो एउटा हो। तर रासायनिक मल प्रयोग गर्ने विधिमा चाहिँ किसानहरूमा अझै पनि जागरुकता त छैन, त्यो विषयमा अझै पनि कन्सियस छैनन् किसानहरू। अब युरिया सस्तो छ अनि सस्तो युरिया त्यही ओइरहेको छ। अब डिएपी अलिक महँगो छ, महँगो डिएपी चाहिँ अब किसानहरूले प्रयोग गर्न अलि मन पराउँदैनन्। अब पोटासले गर्ने काम छुट्टै छ एउटा, डिएपीले गर्ने काम छुट्टै छ, युरियाले गर्ने काम छुट्टै छ। तर के छ भने त्यो पोटास र डिएपी मान्छेले कमै प्रयोग गर्छन्, त्यही सस्तो भएको कारणले युरिया हाल्छन्। अब एक बोरा डिएपी आउनेले दुई बोरा युरिया आउँछ, तिन बोरा युरिया आउँछ, कहाँ हामी प्रयोग गर्ने भन्ने खालको पनि छन् त्यस्तो।
तर उत्पादकत्वको हिसाबले अर्को मल भए राम्रो होला।
अनि त्यो अब मलको चाहिँ समानुपातिक रूपमा प्रयोग गर्नुपर्ने सबैभन्दा चाहिँ त्यो जरुरी हो। किन त्यो भए माटो पनि बिग्रिनुबाट अमूल्यपना त्यहाँ आउँदैन थियो, माटो बिग्रिनुबाट बस्थ्यो। तर त्यो पनि त्यो चाहिँ नभएको कारणले किसानहरूमा अझै पनि त्यो रासायनिक मल कसरी प्रयोग गर्ने भन्ने, कति प्रयोग गर्ने भन्ने विषयमा अझै पनि त्यति उ छैनन्।
अब तपाईँहरूको यहाँबाट सहकारीहरूले यो त अनुदानकै मल हो, राज्यले दिएको लैजानुहुन्छ, त्यसमा केही मात्रामा ढुवानी जोडेर किसानलाई दिनुपर्ने हो।
अनुदानकै मल, अनुदानकै मल।
तर कतिपय सहकारीहरूले ढुवानीको सावाको पनि ब्याज, ब्याजको पनि स्याज भने जस्तै त्यसरी मूल्य जोडेर किसानहरूसँग अनधिकृत रूपमा पैसा लिएका विवरणहरू पनि आइराखेका हुन्छन्।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ रोकथाम गर्नको लागि तपाईँको कार्यालयले कस्तो भूमिका खेल्छ?
कोटाको मल चाहिँ प्रायः के छ भने प्रदेशले पालिकालाई कोटा विभाजन गरिदिन्छ, पालिकाले चाहिँ अनि आफ्नो पालिकाभरिका सहकारीहरूलाई विभाजन गरेका हुन्छ। र अनि त्यो मल चाहिँ के छ भने सबै पालिकाहरूले सबै सहकारीहरूलाई कतिमा बिक्री गर्ने भन्ने कुरो मूल्य तोकिदिएको हुन्छ। त्यो चाहिँ सबै पालिकाले यो रेटमा बेच्ने है भनेर चाहिँ त्यहाँ पालिकाले निर्णय गरेकै हुन्छ, सबैले मूल्य पेस गरेकै हुन्छन्। तर अब के छ भने त्यो बढीमा बेचियो भन्ने गुनासो चाहिँ एउटा सहकारीले अर्को सहकारीलाई पनि बेच्न सक्दैन, त्यो सहकारीले पनि बढीमा बेच्न सक्दैन। किनभने अलिक किसानहरू अब त्यसमा चाहिँ के छ भने अहिले चाहिँ अलिक महँगो पऱ्यो भने म कसैले बेच्छु भने किन महँगोमा बेचिस् भनेर किसानहरूले सहकारीलाई त्यहाँनिर चाहिँ सजग गराइहाल्छन्। तर अब त्यो मल चाहिँ व्यापारीकोमा जुन दोकानमा मल पाइयो भने चाहिँ त्यो दोकाने जुन पसलवाला जो हो त्यसले चाहिँ त्यसलाई बढीमा डबलसम्म लिने, अझ बढी पनि लिने चाहिँ सुन्नमा कहिलेकाहीँ आउँछ। तर त्यो मल चाहिँ अब कसरी पसलमा पुग्यो त भनेर भन्ने विषय चाहिँ अब काभ्रेमा चाहिँ खेतीयोग्य जमिनको हिसाबले अलिक बढी रासायनिक मल प्रयोग गर्ने जिल्ला हो यो। यो जिल्लाले 69-70 सालमा चाहिँ 19,745 टन मल बेचेको थियो। अब अहिले चाहिँ मल आउँदाखेरि 8-9 हजार मल आउँछ। त्यही भएर त्यस कारणले पनि त्यो बाहिरको मलहरू, बाहिरको मल भनेर कस्तो हुन्छ भने अब कतिपय चाहिँ अब छिमेकी जिल्लाहरूबाट पनि त्यो मल यता आएको अलिअलि कति सुन्नमा आउँछ। त्यस्तो आएको मलहरू चाहिँ सिधै व्यापारीले अथवा पसलवालाले लिएर आएछन् भने चाहिँ त्यस्तो बढीमा लिने हो। तर सकेसम्म त्यो पसलतिर पनि व्यापारीले त्यो मल ल्याउने मौका नपाओस्, त्यसले चाहिँ त्यहाँ ल्याएर बेच्न चाहिँ त्यो महँगोमा नबिकोस् भन्ने उद्देश्यले सकेसम्म म चाहिँ के गरिरहेको छु भने यो मल चाहिँ सकेसम्म त्यो छिटो सबै पालिकातिर पुऱ्याउने, गाउँ गाउँमा पुऱ्याइदिने हो भने अनि किसानले सहजमा मल पाइरहेछ भने त के हुन्छ भने अनि त्यो महँगो मल किन्न त किसान त जाँदैन नि, सस्तो मलै पाइरहेछ भने त महँगोतिर मान्छे उता डाइभर्ट हुँदैनन्। त्यही भएर त्यस्तो नहोस् भनेर नै मैले चाहिँ सकेसम्म छिट्टै पालिकातिर मल जाओस् भनेर भन्ने गरेको छु। अहिले लगभग मेरो विचारमा 1-1.5 वर्ष भयो त्यसरी महँगो मल किनेर हाल्न पऱ्यो मैले भन्ने सुन्नमा त्यति म आएको छैन।
यदि त्यस्तो भयो भने चाहिँ कस्तो हुन्छ कारबाही?
अब त्यसलाई चाहिँ अब कारबाहीको सवालमा चाहिँ अब सबै न त्यसलाई कृषि सामग्रीलाई त्यो अधिकार छ, न ज्ञान केन्द्रलाई छ, सबै चाहिँ के छ भने स्थानीय पालिकालाई नै सबै अधिकार दिएको हुन्छ। त्यो भएर कुनै व्यापारीले अथवा कुनै सहकारीले बेच्ने त कुरो सवालै यहाँ रहेन, उसले तोकेकै मूल्य हुन्छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो सहकारीले तोकेको मूल्यमा बढीमा बेच्ने बित्तिकै त त्यही मान्छेले आवाज उठाइहाल्छन्, त्यो छैन। अब त्यो दोकानमा पाइयो अथवा व्यापारीले त्यहाँ लगेर बेचे भन्ने सवालमा चाहिँ त्यो पालिकाले नै त्यसलाई चाहिँ अनुगमन गर्नुपर्ने, निरीक्षण गर्नुपर्ने र बढी लियो भने कारवाही गर्ने सबै अधिकार चाहिँ पालिकालाई नै दिएको छ, स्थानीय पालिकालाई। पालिकाले त्यो विषयमा चाहिँ अनुगमन गर्ने पनि उसैले, कारवाही गर्ने पनि उसैले, अधिकार सम्पन्न छ स्थानीय निकाय, त्यो उनीहरूले त्यहीँबाट चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको काभ्रेमा पछिल्लो समय रासायनिक मलको खपत कम भइराखेको छ,
अब यो डाटाले चाहिँ के छ भने काभ्रे जिल्लामा मैले जुन अब भने 69-70मा जुन खपत भएको तथ्याङ्क मैले जुन किन बताएको भन्नुहुन्छ भने वितरण गर्ने प्रक्रियामा अलिकति चाहिँ नमिलेको हो कि भन्ने मलाई लाग्छ।
डाटाले त्यही भन्छ।
जस्तो सङ्घले प्रदेशलाई र प्रदेशले चाहिँ पालिकालाई बाँड्ने हो, तर सङ्घले चाहिँ कसरी मल बाँड्छ त भन्नुहुन्छ भने बागमती प्रदेशलाई 14.8% टोटल जुन कन्साइनमेन्टको टोटल लटको मलबाट चाहिँ 14.8 बागमतीले पाउँछ, 21.5 कोशी प्रदेशले पाउँछ, 26.5 मधेस प्रदेशले पाउँछ, लुम्बिनी प्रदेशले 20.5 पाउँछ। यसै क्रमले अब कर्णालीले 2% पाउँछ होइन। अब त्यो पर्सेन्टेजको हिसाबले 14.8 चाहिँ बागमती प्रदेशलाई अलि कम भएको हो भन्ने मलाई लाग्छ। किन कम भएको भन्नुहुन्छ भने विगतमा जुन कोटा प्रणाली हुनुभन्दा अगाडिको तथ्याङ्क हेर्ने हो भने चाहिँ सबैभन्दा बढी मल खपत हुने जिल्ला चाहिँ काभ्रे जिल्ला हो।
बागमती प्रदेशको।
बागमती प्रदेशको काभ्रे जिल्ला चाहिँ अधिराज्यभरिमा कोटा प्रणाली हुनुभन्दा अगाडि सबैभन्दा बढी मल कारोबार गर्ने जिल्ला चाहिँ अधिराज्यभरिकैमा भन्छु म काभ्रे जिल्ला 1 नम्बरमा थियो र बारा जिल्ला दोस्रो नम्बरमा हो। त्यो भएको कारणले त्यतिखेर चाहिँ कोटा प्रणाली हुनुभन्दा अगाडि त्यति मल खपत भएको ठाउँमा अब अहिले चाहिँ त्यो कोटाको जुन दायराभित्र रहेर आउँदाखेरि चाहिँ अब एउटा 30,000 टनको मलको कोटा बाँड्दाखेरि मधेस प्रदेशका पालिकाले अथवा कोशी प्रदेशको पालिकाले चाहिँ एउटा पालिकाले 1200 सम्म भाग उसले पाउँछ त्यो एउटा लटमा मल भने बागमती प्रदेशको यो काभ्रे जिल्लाले चाहिँ 550 पाउँछ। त्यही लटको मल चाहिँ तराईको अब मोरङ सुनसरी अनि सप्तरी सिराहाकोले चाहिँ 900, 1000, 1100, 1200सम्म उसले भाग पाउने भयो। तर बागमती प्रदेश अन्तर्गतको चाहिँ काभ्रे जिल्लाले चाहिँ कति पायो भन्दा 550 मात्रै पायो। यो किन 550 पायो त भन्दाखेरि त्यो प्रदेशले पनि त्यसलाई हेर्दाखेरि चाहिँ अलिक त्यसलाई पनि विचार गरिदिनु पर्ने हो होइन। काभ्रे जिल्ला त यस्तो जिल्ला हो, यहाँ अलिक बढी नै मल खपत हुन्छ। यहाँ चाहिँ आलु सबभन्दा यहाँको मेन बाली भनेको आलु हो। यो आलुमा त यहाँ त 3 बालीसम्म आलु यहाँनिर खेती हुन्छ। अब 2 बाली त अब धेरैतिर नै हुन्छ। त्यो हुनाले यस्तो अब सबैभन्दा मेन बाली नै यहाँको काभ्रे जिल्लाको आलु भएको कारणले यो आलुमा चाहिँ अब मल पर्याप्त मात्रामा नपुग्नु, त्यो कोटा प्रणालीमा पनि अलिकति त्यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। बागमती प्रदेशले पनि त्यहाँ अलिक यसलाई सहजीकरण गरिदिनुपर्छ र सङ्घीय मन्त्रालयले पनि त्यो 14.8लाई पनि त्यहाँ अलिक संशोधन गरेर 18सम्म पारिदिने हो भने चाहिँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब त्यो चाहिँ सरकारले नै अब कृषि मन्त्रालयले नै त्यो विषयमा चाहिँ अब ध्यान दिनुपर्ने हो। तर अब अहिलेको तत्काल अवस्थामा त भन्यो भने बर्खा सिजनको लागि अहिलेलाई चाहिँ मलको समस्याहरू अब सबै मलहरू त सहकारी बाहेक अरूलाई बेच्ने कार्यविधिले पनि दिँदैन। किसानहरूलाई सबै सहकारी मार्फतै हो। सकेसम्म सबै वडामा आवश्यकता अनुसार सहकारीहरू विक्रेता छन्।
सबै किसानहरूलाई मलको विषयमा अब यो आउने धान सिजनको लागि मलको अभाव हुँदैन, त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। मल चाहिँ केही ढिलो भयो अलग कुरो, ढिलो भएकोमा त म स्वीकार गर्छु, किनभने हाम्रा चाहिँ सप्लायरहरूले मल अलि समयमा नल्याइदिएका कारणले, सप्लायरले मल नल्याइदिएका कारणले पनि त्यसलाई चाहिँ टाइम लागेको। तर अब अहिले हाम्रो चाहिँ साउनतिर त G2G अन्तर्गतको चाहिँ इन्डियासँग खरिद गरेर युरिया पनि आउँदैछ, अनि असारमा पनि मल आउने लटहरू छ, अनि जेठमा पनि छ। त्यो हुनाले यो अबको धान सिजनको लागि मलको समस्याहरू चाहिँ पर्दैन अहिले चाहिँ।